साथीहरू, म चाहिँ अब गाउँमा आइसकेको छु। एकदम तल खोलाको छेउछेउमा अब आइपुगेको छु। यही हो मेरो गाउँ, हेर्न सक्नुहुन्छ। रोन्टीगढी गाउँपालिका 1 लाफला रोल्पा भन्ने ठाउँ। Hello hello, good morning everybody, good morning. Romantic फलफुलहरू अनि गाउँतिरको ताजा ताजा अपडेटहरू पनि तपाईँहरूको माझमा सो गर्नेछु। Welcome छ है साथीहरू, welcome छ माई भिडियोमा। के छ त खबर? विशेष यो गाउँघरको लोकल वन जङ्गल होइन, अनि चराचुरुङ्गीहरूसँग रमाउँदै मेरो यात्रा जारी नै छ। यो यात्रा चाहिँ घोराईबाट प्युठान जिल्लाको स्वर्गद्वारी हुँदै अनि रोल्पा जिल्लाको सुरपाल बजार हुँदै अहिले चाहिँ म ठ्याक्कै गाउँमा छु। बिहान बिहानैको मौसममा एकदम ताजा चिसो मिठो हावा खाँदै गाउँघरको उकालो ओह्रालो गर्दै ज्यान चाहिँ बवाल बनिरहेको छ। कसरतसँगै ज्यानलाई पनि फाइदा होइन, उकालो ओह्रालो गर्नलाई छुट्टै भिन्नै खालको आनन्द। यो चाहिँ यो प्लेस ठ्याक्कै भन्नु पर्दाखेरि रोन्टीगढी गाउँपालिका वडा नम्बर 1 को पनि गैरी गाउँ भन्ने ठाउँमा छु। कसले चिन्नुहुन्छ, यसो चिन्नुहुन्छ भने कमेन्ट गर्नु होइन। यो ठाउँको चाहिँ म चाहिँ अहिले लेकबाट बेसीतिर झरिरहेको छु होइन। देख्न सक्नुहुन्छ यस्तो माहौल बबाल सिन छ। खोला खाली चिराचिरी रुख जङ्गल वन जङ्गलसँग रमाउँदै एक्लै एक्लै गुनगुनाउँदै हिँडिरहेको छु गाइज। कस्तो लाग्छ भिडियो चाहिँ यसो माया गरिदिनु होला गाउँले छिटोको। अहिले चाहिँ म ठ्याक्कै यो यात्रा चाहिँ सुरपालदेखि रोन्टीगढी गाउँपालिका 2 नम्बर वडा गोर्नेता रामली हुँदै गैरी गाउँबाट म मेरो घरमा जाँदैछु र मेरो घर चाहिँ म तपाईँहरूको माझमा ठोक्कको देखाउने छु। यति धेरै पाल्नपट्टि हो। यो चाहिँ मेरो गाउँ होइन। अनि यहाँ चाहिँ तेलबाङ भन्छ। यो मेरो घर हो। अहिले तपाईँहरूले म थोरै अलि नजिक गयो भने म देखाउने छु। अहिले चाहिँ म ठ्याक्कै मेरो घरको अपोजिट साइडमा छु, गैरी गाउँ भन्ने गाउँमा। देख्न सक्नुहुन्छ है कस्तो छ भ्यू। यो स्कुल हो। अहिले चाहिँ म ठ्याक्कै गैरी गाउँको गाउँहरू सबै।